सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै आजको यस दैनिक उपासना सुनेर बस्नुहुने तपाईँ सम्पूर्णलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह भन्न चाहन्छु। प्रियजनहरू, सदाको जस्तै ढिला नगरिकन हामी फेरि पनि केही परमेश्वरको आत्मिक कुराहरूलाई हामी हेर्नेछौँ। परमेश्वरको वचनबाट रोमीको पुस्तक 2 अध्यायको 1 देखि 4 पदसम्मलाई हामी हेर्न गइरहेका छौँ। पावलले यहाँनिर यसरी लेख्छन्, यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लगाउनेले पनि त्यही काम गर्दछौ। यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लगाउँछौ र आफै पनि त्यही काम गर्छौ भने के परमेश्वरको इन्साफबाट उम्कन्छु भन्ने तिमी ठान्छौ? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? यहाँनिर पावलले रोमीको मण्डलीका विश्वासीहरूलाई यसरी भन्दछन् कि हामी चाहिँ विशेष गरेर हामी आफूलाई हेर्दैनौँ कि मानिसहरू चाहिँ विशेष प्रकारले अर्काको न्याय गर्नको निम्ति र अर्काको मात्रै दोष देख्नको निम्ति सधैँ तत्पर हुन्छ कि हामी आफू चाहिँ ठिक छौँ र अरू चाहिँ ठिक छैन भन्ने चाहिँ मानिसहरूको प्रायजसो बानी हुन्छ। त्यसकारणले यहाँनिर हामी मत्तीको पुस्तकमा हामी यहाँनिर प्रभु येशू ख्रिस्ट आफैले भन्नुभएको यो वचन छ कि अरूलाई दोषी नठहराउनु। अनि परमेश्वरको वचनले चाहिँ विशेष गरी अर्कालाई दोषी नठहराउनु भनेर हामीलाई सिकाउँछ, किनभने अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जो नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। साँच्चै नै हामी पछाडिको कुरा सोच्दैनौँ कि हामी चाहिँ सबै कुरामा हामी ठिक छौँ भन्ने चाहिँ हामी सम्झन्छौँ र हामी एक अर्कालाई चाहिँ हामी दोष लगाउनतर्फ जाँदछौँ। यहाँनिर पावलले त्यही भन्छन्, परमेश्वरको धार्मिक इन्साफको विषयमा पावलले भन्दछन्, यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा तिमी पनि दोषी ठहराइनेछौ। हामी जान्दैनौँ कि हामी एक दिन हामी पनि त्यही कुरामा हामी दोषी ठहरिनेछौँ। यहाँनिर रोमी 12को 17 पददेखि हामीले हेऱ्यौँ भने यहाँनिर पावलले त्यही कुराहरू यहाँनिर दोहोऱ्याएर भन्दछन् कि हामी दोष लगाउनु भनेको चाहिँ विशेष गरेर न्याय गर्ने कुराहरूमा पर्छ। र यहाँनिर पावलले भन्दछन्, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नलेऊ र परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी दियो। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आमेन। साँच्चै नै यहाँनिर हामी देख्दछौँ कि हामी जहिल्यै पनि हामीले अर्कालाई दोष लाउने कुराहरूमा हामी सचेत हुनुपर्दछ र न्याय गर्ने कुराहरूमा, बदला लिने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। बदला लिने काम पनि परमेश्वरको हो। यदि हामीले गल्ती गरेकै छौँ भने दोष लाउने काम पनि परमेश्वरको हो र खराबीको सट्टा हामीले खराब गर्नुभन्दा पनि खराबीलाई चाहिँ भलाइले जित्नु उत्तम हुन्छ भन्ने कुराहरू आजको यस वचनबाट हामीले सिक्दछौँ। तपाईँहरू जो जतिले आजको यस दैनिक उपासना सुनेर बस्नुभएको छ, तपाईँ सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। साँच्चै नै एकले अर्कालाई दोष लगाउनुभन्दा पनि हामीले एक अर्कामा प्रेमका साथ एक अर्कालाई चाहिँ एक अर्काप्रति हामी इमान्दार भएर अगाडि बढ्नु पर्दछ भनेर हामीले वचनले सिकाउँदछ। अनि यो वचनले भन्दछ कि परमेश्वरको इन्साफ अनि इन्साफ गर्ने काम चाहिँ परमेश्वरको हो, न्याय गर्ने काम चाहिँ परमेश्वरको हो भन्ने कुराहरू चाहिँ आजको यस वचनले सिकाउँदछ। हुन्छ, धन्यवाद। तपाईँले आजको यो दैनिक उपासना सुनेर अहिलेसम्म साथ दिनुभएको लागि धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैजनालाई यो वचन सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।